कर्मचारीहरूले काममा ढिला सुस्ती गर्ने, लापरवाही गर्ने किन होला जस्तो लाग्छ?
त्यो व्यक्तिगत लाभको लागि, त्यो सब यो त्यो भ्रष्टाचारी हुनु भनेको नै व्यक्तिगत लाभको लागि हुन्छ। व्यक्तिगत लाभ, छिटो पैसा कमाउने मनसायले गर्दा हुन्छ। त्यसमा अब ठुलो ठुलो मान्छेले नै अब केही नगरेपछि, कुनै कदम नउठाएपछि सानो तहका कर्मचारीहरू पनि सतर्क आफूलाई ऊ मान्छन् कि हामीले गर्दा केही पनि कदम उठ्दैन, केही पनि हुँदैन, अनुसन्धान हुँदैन भनेर पनि उनी पनि हिम्मत आउँछ र उनीहरू भ्रष्टाचारी गर्छन्।
यस्तो हुन्छ, मलाई लाग्छ कर्मचारी तन्त्र निजामती सेवातर्फ आएको हुन्छन् र उनीहरू थायीको रूपमा कार्यरत हुन्छन् र उनीहरूको एउटा अहमता के भइदिन्छ भने हामीले कसैले पनि हटाउन सक्दैन भन्ने त्यो एउटा दम्भ हुन्छ। र राज्यले एउटा नीति बनाओस् कि कुनै पनि लिडरसिप नेतृत्वमा आइसक्यो भने अमेरिकामा जसरी 40% कर्मचारीहरू थायी हुन्छन् र 60% चाहिँ जुन नेतृत्व आउँछ त्यसले चाहिँ कर्मचारी भर्ना गर्छ है। त्यसैले गर्दा पूर्ण रूपमा कर्मचारीहरू चाहिँ राज्यको नेतृत्वको चुनाव जितेर आइसकेको नेतृत्वको भिजन अनुसार चाहिँ चल्नुपर्छ। तर उनीहरूले कर्मचारीहरूले नेताहरूले सम्म विभिन्न कानुन मापदण्ड देखाएर अझै त्यति धेरै तेरिरहेको अवस्था जस्तो लाग्दैन र जनताहरूले जस्तो झन् अझ त्यसरी फोकस चाहिँ गर्दैनन् कामहरूप्रति।
अब एक त कर्मचारीहरूको तलब पनि होइन अरूको तुलनामा एक त कम, मैले सुनेअनुसार कम हुन्छ भन्ने सुनेको छु। सबभन्दा ठुलो कुरो महँगी नियन्त्रण गर्न नसक्नु हो क्या। अहिले हामीले 25 किलो चामललाई हामीले 3000 तिर्नु परेको छ, 3000 तिर्नु परेको छ। तर त्यसो होइन नि, अब नेपालमै होइन उन्नत जातको बिउ लिएर आएर खेतीपाती गर्नु पऱ्यो। बिउ अहिले किसानले मल पाएका छैनन्, मल बिउ बिजनहरू समयमा वितरण गर्नु पऱ्यो। यसले गर्दा नै त हुने उत्पादन हुने होइन, देशको आर्थिक स्तर सुधार हुने। कृषि क्रान्ति ल्याउनु पऱ्यो। अब राम्रोसँग उत्पादन नभएपछि महँगी अवश्य बढ्ने भयो, महँगी बढेपछि कर्मचारीको तलबले थेग्न नसक्ने भयो। त्यस कारणले गर्दा उनीहरू भ्रष्टाचार गर्न बाध्य हुन्छन्, घुस खान बाध्य हुन्छन्।
दुइटै कुरा छ तपाईँको। एउटा चाहिँ नेताहरूले पनि के भयो भने कर्मचारी नेता फेरिएपछि कर्मचारी पछि लाग्नुपर्ने एउटा परिवेश छ। नेताहरूले पनि आफ्नो मान्छेहरू त्यो राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे भन्ने किसिमको मोडल जुन प्रयोग गरेका छन् त्यो एउटा अभिशाप छ भने अर्को त्यही हो क्रिम पावर, राम्रो राम्रो ब्रेनहरू चाहिँ जम्मै विदेशतिर पलायन हुने। तपाईँको टोफेल, आइएलटिएस, जिआरई, स्याट गर्दै गएपछि बाँकी रहेकाबाट अपेक्षा कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड ग्रेडकै हुन्छ। र सबभन्दा पहिलो कुरो पोलिसी चाहिँ तपाईँको स्ट्रङ भएन भने इम्प्लिमेन्टेसन गर्ने युनिट स्ट्रङ हुँदैन। त्यस हुनाले नेता चाहिँ पहिला सही र चाहिँ स्ट्रङ हुनुपर्छ र चाहिँ राइट ट्र्याकमा यदि नेता हिँड्यो, नेताले यदि करप्सन गर्न सकेन भने कर्मचारी अटोमेटिक काम गर्छ। नेपालको ब्युरोक्रेसी त्यस्तो कमजोर होइन, नेपालको ब्युरोक्रेसी कन्फिडेन्स हो, तर के हो भने इम्प्लिमेन्ट गर्न, कार्यान्वयन गराउन नसकेको हो।
सबै मिलोमतो छ। अहिले तपाईँको अहिले उच्च लेभलको कर्मचारी भर्ती गर्नु पर्यो, तिनीहरू चाहिँ पदोन्नति गर्नु पर्यो भने अहिले विदेशबाट सिना लाउनु पर्छ। र यो नेता अहिले जुन नेता चाहिँ म त नेता भन्दिनँ, दलाल हो। यो दलालहरू नै विदेशीका चाहिँ तलब भत्ता खाएका छन्, नेपालले सिद्धाउने चाहिँ रणनीति अप्नाएका छन्। अनि एउटा जागिर चाहिँ खान पर्यो भने नेताहरूलाई पहिला बोरा बुझाउनु पर्यो पैसाको, अनि तिनले घुस नखाए के गर्ने?
कर्मचारीहरूले चाहिँ काममा ढिला सुस्ती गर्ने, लापरवाही गरिदिने पछाडिको कारण के जस्तो लाग्छ?
यही त हो, तलबले पुग्दैन होला, अब नपुग्दा अब बाध्यता होला।
यो कर्मचारी तन्त्रमा प्रभावकारी कानुनको अभाव र सरकार परिवर्तन भइरहनु र कर्मचारी तन्त्रमा राजनीतिक हस्तक्षेप हुनु नै यसको प्रमुख कारण हो जस्तो मलाई लाग्छ।
करप्सन भनेर सुनिन्छ धेरै जस्तो, तर के हो भन्ने कुरा खासै हामीलाई थाहा पनि छैन नि त। भित्रको कुरा हो यिनीहरू त, भित्रको कुरा भएपछि अब यो बारेमा नि मैले केही चाहिँ बोल्न मिलेन।